जय व्यास जय पराशर। अहिले हामी तनहुँको दिव्य नगरी व्यास पराशर क्षेत्रमा छौँ। हामी यहाँ दृश्यमा देखिरहेका छौँ यो मादी नदी। आज हरितालिका तिज पनि हो। भदौको आज 21 गते हरितालिका तिज पनि परेको छ र तिज आज रातैभरि पानी परेको छ दमौली आसपासको क्षेत्रमा। हामी दृश्यमा देख्न सक्छौँ मादी नदी निकै नै गडगडाट बढेर आएको छ। उतापट्टि सेती नदी पनि बढेको छ, तर सेती मादीको तुलनामा कम बढेको छ। हामी दृश्यमा देखाइरहेका छौँ यो पराशर क्षेत्र हो, यो व्यास पराशर पार्क उद्यान हो र हामी यहाँ देखाइरहेका छौँ यो व्यास झुला पुल र यी मादी नदी यसरी बढेको छ। आज निकै नै ठुलो भएको छ। यो दमौलीको ताजा दृश्य हो, तपाईँहरूलाई हामी देखाइरहेका छौँ यो पुलबाट, व्यास झुला पुलबाट यहाँ दृश्यमा। र यो मादी नदी निकै नै बढेको छ। आज हामी दृश्यमा देखाइरहेका छौँ तपाईँहरूलाई यो व्यास पराशर क्षेत्र निकै नै सुन्दर नगरी। पारिपट्टि रिसिङ गाउँपालिका पर्छ, तनहुँको रिसिङ। रिसिङ निकै नै मगर बस्ती भएको एउटा निकै नै पुरानो राज्य हो। रिसिङ राज्य थियो कुनै समय रिसिङ 22 24 राज्यको समयमा। यो रिसिङ गाउँपालिका एक झापुटार पर्छ, यो सेती नदी मादी नदी पारिपट्टिको एरिया। र यो यतापट्टि व्यास गुफा हो, यो व्यास गुफाको क्षेत्र छ यता। यो मादी नदी हो, निकै नै सुन्दर दिव्य छ र आज एकदमै बढेर आएको छ मादी नदी। तिजमा रातभरि नै पानी परिरहेको छ। हामी देखाइरहेका छौँ तपाईँहरूलाई यो व्यास झुला पुल। योबाट मादी र सेती, ए माफ गर्नुहोला, मादी नदी तरेर पाटन क्षेत्रमा जाने पुल हो यो। हामी देखाइरहेका छौँ, निकै नै सुन्दर छ। सिमसिमे पानी अहिले पनि परि नै रहेको छ। आज हरितालिका तिज परेको छ। हरितालिका तिजको दिनमा झरी परिरहेको छ, झरीले स्वागत गरिरहेको छ र आज विभिन्न कार्यक्रमहरू पनि छन् दमौलीमा। यहाँहरू पनि हेर्न आउन सक्नुहुन्छ। दिउँसो हो कार्यक्रम र हामी देखाइरहेका छौँ व्यास झुला पुल हो। यो निकै नै सुन्दर नगरी छ, व्यास नगरी हामी देखाइरहेका छौँ तपाईँहरूलाई। र आज कार्यक्रम पनि छ हरितालिका तिजको अवसरमा व्यास नगरपालिकाको आयोजनामा वडा स्तरीय तिज गीत प्रतियोगिता राखिएको छ र त्यो कार्यक्रममा पनि यहाँहरू आउन सक्नुहुन्छ। म देखाइरहेको छु यहाँहरूलाई व्यास नगर क्षेत्रको यो व्यास गुफा र पराशर आश्रम क्षेत्रको परिसरबाट म अहिले व्यास गुफा हुँदै माथि अनसन चौतारी एरियातिर आइपुग्न लागिसकेको छु। अहिले व्यासको शिव पञ्चायन मन्दिर एरिया हो यो, व्यास क्षेत्र शिव पञ्चायन मन्दिर देखाइरहेका छौँ। यो निकै नै आकर्षक यो गेट निर्माण गरिएको छ, प्रवेशद्वार सुन्दर छ, हामी देखाइरहेका छौँ तपाईँहरूलाई। यतापट्टि यो ब्रह्मकुमारी दमौली प्रशिक्षण केन्द्र दमौलीले निर्माण गरेको बाल उद्यान निकै नै उत्कृष्ट छ, एउटा सुन्दर रहेको छ। हामी देखाइरहेका छौँ यहाँबाट, सुन्दर छ भित्रपट्टि। आज बिहानै भएको कारणले बन्द पनि छ, देखाइरहेका छौँ। यतै यो पोखरी बाल उद्यानको पोखरी हो। पोखरीमा सुन्दर छ यो बाल उद्यान, विभिन्न बालबालिकाको रोजाइमा पनि परिरहेको छ। सुन्दर नगरी छ यो। आराम हुन्छ नि? कति निस्किनु? ए ए हो, हुन्छ। भित्र गइएन, म यसो पारिपुरी आयो। अब निकै सुन्दर छ व्यास नगरी। आज झरी परिरहेको छ हरितालिका तिजको अवसरमा, हामी देखाइरहेका छौँ।
झरी परिरहेको छ र यहाँ आराध्यदेव भगवान पशुपतिनाथ हरितालिका तिजको अवसरमा शिव पञ्चायन मन्दिरमा पूजा अर्चनाका लागि आइरहनु भएको छ। पानीका कारण यसरी पानी हेर्नुहोस् त, पानी बिदा भए पनि यसरी पानी आइरहेको छ। राति निकै नै ठुलो पानी परेको छ र पूजा अर्चनाका लागि भक्तजनहरूको शिवालयमा भिड पनि सट्टासट्ट आइरहनु भएको छ। यो व्यास प्रवेशद्वार देखाइरहेका छौँ हामी। व्यास गुफा जाने प्रवेशद्वार हो। यसबाट प्रशासन कार्यालय हुँदै अन्तिम चौतारी हुँदै दमौली पुग्न सकिन्छ। यो यहाँबाट देखाउँछु म तपाईँलाई। यो शिव पञ्चायन मन्दिर क्षेत्र पूजा अर्चनाको लागि भक्तजनहरूको आगमन भइरहेको छ। बाल उद्यान हेर्न सक्नुहुन्छ। त्यो पारिपट्टिको सेती नदी, मादी नदी चाहिँ अलिकति छोपिएको छ यो रुखहरूले। सेती नदी पनि बढेको छ तर मादीको तुलनामा सेती कम बढेको छ आज। यो उद्यान ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्र दमौलीले निर्माण गरेको निकै नै सुन्दर छ र बालबालिकाहरू र अन्य विभिन्न व्यक्तिहरू यो उद्यानमा आउने गर्नुहुन्छ सदा दिनहरूमा। तपाईँहरूलाई देखाइरहेका छौँ। सुन्दर नगरी हो यो, तनहुँको दमौली नजिक रहेको छ। ल, आजलाई यति नै गरौँ। फेरि अर्को हप्ता यस्तै एउटा भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्, नमस्कार भनेर भन्नुहुन्थ्यो। यहाँ म देखाउँछु आज तिजको पूजा अर्चनाका लागि भक्तजनहरूको आगमन भइरहेको छ, देखाइरहेको छु म दृश्यमा।